समयसम्म साहचर्य गरिएको सम्पूर्ण अग्रज दाईहरू, अग्रज काकाहरू, अग्रज अङ्कलहरू सबैसँग यसरी आज झापामा भेट भएको छ र म सर्वप्रथम नमन गर्न चाहन्छु मेरो आदरणीय अग्रज हेड सर नरेश कुमार गिरीज्यू, जसले मलाई सबभन्दा पहिले कखरा चिनाएर आजको यो स्टेजमा ल्याउनु भयो। यस कार्यक्रमका, यस गरिमामय कार्यक्रमको अध्यक्षज्यू, विशिष्ट अतिथि, प्रमुख अतिथि तथा यस कार्यक्रममा यस आफ्नो गरिमामय उपस्थिति जनाउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा म किराँत योङहाङ कुलवंश प्रतिष्ठानको प्रतिनिधिको हैसियतले यहाँहरू सम्पूर्णमा आफ्नो नमन गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँहरूले यतिको सान्दर्भिक रूपमा, यतिको सभ्य र भव्य रूपमा यो गरिमामय कार्यक्रमको आयोजना गर्नुभएको छ। मलाई उद्घोषकज्यूले अलिकति वंशावलीको कुराहरूको बारेमा पनि बताइदिनु भनेर समय उल्लेख गर्नुभएको छ। हुन त म पछिल्लो जेनेरेसनको हुँ र योभन्दा अघिल्लो जेनेरेसनहरूको मलाई थाहा नहुन सक्छ। यद्यपि मैले मेरो विवेकले, मेरो बुताले भ्याएसम्म, मैले सङ्कलन गरेसम्म, मैले खोजेसम्मको केही इतिहासहरू, जुन इतिहासले चाहिँ आज हजुरहरू र हामीलाई एउटै थलोमा यसरी एउटा इतिहासको कालखण्डमा हामीलाई इतिहास समयक्रमको कुनै परिवेशमा सँगै बनाएको छ, सँगै बनाएको थियो र हामी एक भएका थियौँ। र यस मानेमा म मेरा अग्रज पूर्वजहरूलाई सम्झन चाहन्छु, जसको कारणले कुनै स्वर्गीय देवीप्रसाद गिरी, जसको अघि पनि उद्घोषकजीले बारम्बार उद्घोष गरिरहनु भएको छ, उहाँको आगमनले, उहाँले देखाइदिनु भएको बाटो, उहाँले कोरिदिनु भएको जुन मार्ग थियो र उहाँले जुन जुन कार्यको लागि दिशानिर्देश गर्नुहुन्थ्यो, त्यही दिशानिर्देश र त्यही मार्गलाई पछ्याएर हाम्रो पूर्वज जो हिलिहाङ योङहाङ भनेर उहाँले अघि उद्घोषकजीले उद्घोष पनि गर्नुभएको छ र इतिहासमा चर्चित पनि हुनुहुन्छ। पूर्व लिम्बुवानको तत्कालीन गोर्खा राज्यको विरुद्धमा अन्तिम लिम्बुवान राज्यको रूपमा हस्तपुर यक, हाङयक यक अर्थात् याङरक यकमा रहेर त्यहाँदेखि चैनपुरसम्म पूर्वको सम्पूर्ण क्षेत्रको लागि जुन मार्ग निर्देश गर्नमा हजुरहरूको अग्रज पुर्खा देवीप्रसाद गिरीज्यूले जुन सहयोग गर्नुहुन्थ्यो, उहाँले जुन मार्ग निर्देश गर्नुहुन्थ्यो, म अहिले पनि झलझली सम्झिरहेको छु। म बाल्यकाल हुँदा मेरो अग्रजहरूले, मेरो पुर्खाहरूले उहाँको नाम बारम्बार लिइरहनुहुन्थ्यो। उहाँले गर्नुभएको पूजा गर्नुभएको ठाउँ, उहाँले चाहिँ हाम्रो पुर्खाहरू हिलिहाङको लागि कोरिदिनु भएको धुलौटो कोरिदिने ढुङ्गाहरू, तिनीहरू अझै पनि इतिहास बनेर इतिहासको कालखण्डमा जीवित छन्। र म यस अर्थमा यो कार्यले गर्दाखेरि, हजुरले यो जुन कार्य गर्नुभयो, यो कार्यले गर्दाखेरि आज यसरी धेरै समयपछि हजुरहरू समक्ष, हजुरहरू र हामी बीच हाम्रो जुन यो योङहाङ कुलवंश प्रतिष्ठान छ, हजुरहरूको यो कौडिन्यगोत्रिय दुर्गानाथी गिरीबन्धु वंशावली प्रतिष्ठान छ, यो वंशावली प्रतिष्ठान बीचको एउटा अक्षुण्ण नाता, इतिहासदेखि रहिरहेको हामी बीचको यो रगतको जस्तो भाइचाराको सम्बन्ध सदैव रहिरहनेछ, रहिरहेको अझसम्म भइरहेको छ, रहिरहनेछ। र आगामी दिनहरूमा पनि हजुरहरू र हामी बीच रहेको जुन पुर्ख्यौली सम्बन्ध छ, यसले अझ आत्मसात दिनेछ भन्दै मैले जानी नजानी थोरै इतिहासको बारेमा यहाँहरू समक्ष यसरी आफ्नो कुरा राख्नमा अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै सम्बोधनको क्रममा कहीँ कतै कुनै कारणवश केही कमी कमजोरी भएमा हजुरहरूकै भाइ भतिज सम्झेर माफी दिनुहुनेछ भन्दै म मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस् त, सेवा र नमस्ते, धन्यवाद।